मेरी सानी छोरीले, 2 वर्षकी छोरीले ग्लासलाई फुटाइदिएछ। उसलाई मैले पानी पिउनलाई दिएको या दुध पिउनलाई दिएको, तर छोरीले अथवा छोराले ग्लासलाई फुटाइदिएछ। अब ग्लास त फुटाएको बच्चीले हो, त्यसकारण आमा बाबाले हप्काउँछन्, गाली गर्छन् र त्यस्तै स्वभावको आमा बाबा पर्यो भने पिटपाट पनि गर्छन्, ताकि ऊ पछि सुध्रिउन् भन्ने आमा बाबाको चाहना हुन्छ। अब यहाँनिर बच्चीले गरेको गल्ती प्रष्ट छ। यसलाई म्याक्रो लेभल र माइक्रो लेभल भनिन्छ इङ्ग्लिसमा। म्याक्रो भनेको सतहमा देखिने कुरा, ठुलो कुरा म्याक्रो भयो। माइक्रो भनेको सूक्ष्म, नदेखिने कुरा। नेपालीमा भन्दा बोक्रामा र गुदीमा, बोक्रा बाहिर हुन्छ, गुदी भित्र हुन्छ। यो बोक्रामा म्याक्रो लेभलमा हेर्दा बच्चीले सम्हाल्न सकेन, ग्लास फुटाइदिए। अतः दोष कसको त? किनकि आमा बाबाले त गाली गर्ने बच्चीलाई हो। यो बच्चीको दोष मात्रै हो कि यसमा आमा बाबाको पनि दोष छ? यसलाई बहुत ध्यानपूर्वक चिन्तन गर्नुहोस्, मनन गर्नुहोस्। ग्लास चाहिँ फुटाउने काम बच्चीले गरी, त्यसकारण आमा बाबाले गाली गर्नु स्वाभाविक हो। तर यहाँ हामी गम्भीर भएर के बुझ्नु पर्यो भने यसमा दोष बच्चीको मात्रै हो कि आमा बाबाको पनि दोष छ। प्रत्यक्ष रूपमा बाहिरबाट हेर्दा म्याक्रो लेभलमा बच्चीकै दोष देखिन्छ, किनकि उसले ग्लास फुटाइसक्यो। ग्लास फुटाएको कारणले गर्दा दोषी त उही हो। तर माइक्रो लेभलमा जाने हो भने, अझै भित्रको लेभलमा जाने हो भने, डिपमा जाने हो भने आमा बाबाको पनि त्यति नै दोष हुन्छ जति बच्चीको दोष हुन्छ। त्यसैलाई 50-50 भनेको। जस्तै हामीले पनि ग्लास फुटाएर आयौँ सानो छँदा, अहिले हाम्रा बच्चाले पनि ग्लास फुटाएको हाम्रो अनुभव छ अनि ग्लास फुटाउनेलाई हामीले गाली गर्छौँ। तर यहाँ समस्या के छ त भने ग्लास फुटाउने मान्छे मात्रै दोषी हो कि आमा बाबा पनि दोषी हो भनेर हामी केलाउँदैनौँ। अब केलाउँदाखेरि कस्तो चित्र आउँछ भने आमा बाबाको पनि त्यसमा दोष हुन्छ नै। यो आमा बाबा मात्रै होइन, कुनै पनि दुर्घटना घट्दा, कुनै पनि समस्या झेल्नु पर्दा हामीले चाहे चाहिँ जोइपोइको बिचको झगडा होस् या देश र देशको बिचको झगडा होस् या एउटा जातीय समूह र अर्को जातीय समूहको बिचको झगडा होस्, यो सबै झगडामा, सबै समस्यामा दुई पक्ष त हाबी हुन्छन्। तर हामी के खोजिरहेका हुन्छौँ, गल्ती कसको भनेर सोध्ने गर्छौँ। जीवन दर्शनले के भन्छ भने गल्ती एक पक्षको हुनै सक्दैन। यो डायलगलाई चाहिँ बुझ्नुहोस्, एक हातले ताली बज्दैन। एक हातले जसरी ताली बज्दैन त्यस्तै एक्लो मान्छेले गल्ती गर्न सक्दैन। यो डायलगलाई याद राख्नुहोस्, एक हातले जसरी ताली बज्दैन एक्लो मान्छेले गल्ती गर्न सक्दैन। म फेरि पनि यसलाई दोहोऱ्याएँ, एक हातले ताली बज्दैन त्यस्तै एक्लो मान्छेले गल्ती गर्न सक्दैन। ऐको कथामा, प्रसङ्गमा, उदाहरणमा आउँ, रूपकमा बच्चीले ग्लास फुटाएको छ, हेर्दा बच्चीकै दोष छ। तर यो बच्चीको दोष किन भयो त भन्नाले आमा बाबाले उनलाई स्टिलको ग्लास दिएको भए या प्लास्टिकको ग्लास या कुनै अन्य ग्लास जो खसे पनि नफुट्ने ग्लासमा पानी दिएको भए या दुध दिएको भए या चिया दिएको भए त्यो बच्चीले खसालले पनि फुट्दैन थियो। बच्ची त बच्ची नै हो। अब यो बच्चीलाई कच्ची ग्लास दिने काम चाहिँ कसले गर्यो त? आमा बाबाले। आमा बाबाले यदि गल्ती नगरेको भए त्यो बच्चीले गल्ती गर्नै सक्दैन। त्यसकारण आमा बाबाको दोष प्रत्यक्ष छैन, अप्रत्यक्ष दोष छ। प्रत्यक्ष दोष चाहिँ बच्चीकै हो 50%, अनि अर्को 50%, 50% अर्को पक्षको दोष त्यही बच्चीकी आमा बाबाको, जसले फुट्ने ग्लास दिएछ। अब यहाँ दुवै पक्ष छ, 50-50। बच्चीले गल्ती गरी, किन गर्यो भन्नाले आमा बाबाले पहिल्यै गल्ती गरिसक्यो अप्रत्यक्ष रूपमा। आमा बाबाले अप्रत्यक्ष रूपमा गल्ती नगरेको भए बच्चीले प्रत्यक्ष रूपमा गल्ती गर्न सक्दैन। यो कुरा सानो स्केलको कुरा भयो, घरभित्र हुने कुरा।
अब यसको ठ्याक्कै विपरीत ठुलो स्केलको कुरा गरौँ। अहिले संसारकै सबभन्दा ठुलो समस्याको रूपमा, खतराको रूपमा देखिएको वारमा जाउँ। त्यो वार भइरहेको छ युक्रेन र रसियाको बिचमा। यही वारको कारण तेस्रो विश्वयुद्ध हुने सम्भावना धेरै बढ्दै गएको छ। तेस्रो विश्वयुद्ध भयो भने पहिला त युरोप ध्वस्त हुन्छ, त्यसपछि त्योसँग जोडिएका अरू उनीहरूलाई सहयोग गर्ने देश, अहिले 7वटा देशमा एटम बम्सहरू छन्, ती जम्मै पड्किन थाल्यो भने पृथ्वी ध्वस्त हुन्छ। यस्तो सारा पृथ्वीका मान्छेलाई खतरामा, जोखिममा पार्ने काम अहिले भइरहेको छ दुई देशको वारको कारणले गर्दा, युक्रेन र रसियाको वार। अब यहाँनिर अघि हामीले धेरै सानो उदाहरण घरबाट लियौँ कि बच्चीको दोष देखिने आमा बाबाले बच्चीलाई पिट्छन्। त्यो बच्चीलाई पिट्नुको परिणाम के भयो? बच्चीको सबकन्सियस माइन्डलाई के थाहा हुन्छ भने दोष मेरो मात्र होइन भन्ने थाहा हुन्छ। उसको बुद्धि अहिले विकास नभएकोले उनले मेरो दोष किन होइन भन्ने भन्दैन, भन्न सक्दैन। तर उसको मनमा के परेको हुन्छ भने मेरी आमा या मेरा बाबा जसले ग्लास फुटाएकोमा मलाई पिटिरहेको छ, उनीहरूले मलाई अन्याय गरिरहेको छ। अनि यो दाग बस्छ मनमा। अनि उनीहरू ठुलो हुँदै गएपछि कहिल्यै पनि आमा बाबासँग गतिलो गहिरो सम्बन्ध बन्नै सक्दैन। जिन्दगीभरको लागि फाटो हुँदै जान्छ, छोराछोरी र आमा बाबाको बिचको दूरी बढ्दै जान्छ यस्तै यस्तै घटनाको कारण। किनकि गल्ती दुवै पक्षमा हुन्छ। अनि आमा बाबाले सजाय कसलाई दिन्छ? एक पक्षलाई दिन्छ, बच्चीलाई मात्रै सजाय दिन्छ, किनकि बच्ची कमजोर छ। अतः यो बच्चीको 50% गल्तीको लागि आमा बाबाले 100% सजाय दिन्छ। आमा बाबालाई त के लाग्छ, हाम्रो गल्ती नै छैन, हामीले त के गरेका छौँ र भन्ने आमा बाबाको बुझाइ हुन्छ। त्यसको परिणामस्वरूप सम्बन्धमा दरार आउँछ, परिवारमा सँगै बसे तापनि प्रेम मर्दै जान्छ। यद्यपि आमा बाबाले छोराछोरीको लागि सारा कुरा दिन्छ, समय दिन्छ, पैसो दिन्छ, मान सम्मान दिन्छ, इज्जत दिन्छ, जे जे दिन सकिन्छ आमा बाबाले दिन्छन्। तर त्यो सबै दिनुको बावजुद पनि छोराछोरी ठुलो भएपछि आमा बाबुको कुरा टेर पुछर लाउँदैन। त्यसरी आमा बाबाको कुरा टेर पुछर नलाउनुको कारण के हुन्छ? किनकि उनलाई हामीले सानो बेलामा गल्ती दुवै पक्षको भइरहेको हुन्छ, तर एक पक्षलाई सजाय दिने गर्छौँ त्यो सानो कमजोर बालकलाई या बालिकालाई। फेरि पनि याद राख्नुहोस्, मेरा छोराछोरीले किन मेरो कुरा मान्दैनन् भन्ने आमा बाबाको बुझाइ होला नि। ओहो, सानो छँदा मात्रै छोरा छोरा, सानो छँदा मात्रै चाहिँ छोरी छोरी, तर ठुलो भएपछि त हाम्रो कुरा त कति पनि मान्दैन, हाम्रो कुरा त कति पनि वास्ता गर्दैन। आमा बाबालाई बहुत पीडा छ, दर्द छ नि, आज्ञाकारी किन हुँदैनन् मेरा छोराछोरी, किन हुँदैनन् त भन्नाले हामीले उनीहरू सानो बेला गल्ती दुवै पक्षको भएको हुन्छ, उनीहरूलाई मात्रै दोष लायौँ, उनीहरूलाई मात्रै गाली गऱ्यौँ, उनीहरूलाई मात्रै सजाय दियौँ र यसको दाग, यसको भरपाई गर्न आउँछ। पछि गएर तपाईँको कुरा मान्दैन, अब तपाईँको कुरा सुन्दैन, अब तपाईँ हामीसँग आमा बाबुसँग उसको फाटो बन्छ, मुस्किलले मुस्किलले सँगै बसिरहेको हुन्छ। यदि टाढा बस्ने हो भने एक कल फोन पनि नगर्न सक्छ। के कारणले? सानो बेला ती बच्चाहरूलाई हामीले हुर्काउनुमा भयङ्कर गल्ती गऱ्यौँ, भयङ्कर भुल गऱ्यौँ। 50-50 गल्ती हुन्छ, तर हामीले एक पक्ष मात्रै देख्यौँ र एक पक्ष अरूको दोष मात्रै देख्नुको परिणामस्वरूप परिवार परिवार हुँदैन। अनि परिवार परिवार भएन, प्रेम प्रेम भएन, आफ्नो मान्छे आफ्नो मान्छे भएन भने बाँच्न पनि मन लाग्दैन मान्छेलाई। हेर्नु, दोस्त दोस्त बन्दैन, प्यार प्यार बन्दैन, दोस्त दोस्त बनेन, प्यार प्यार बनेन भने जिन्दगीप्रति विश्वास बन्दैन। अनि जिन्दगी नै के बाँच्ने, यो जिन्दगी मर्ने विचार आउँछ कति मान्छेलाई। सबैतिरबाट उपेक्षा पाइयो भने, हेला पाइयो भने अनि मान्छेलाई के कमाउने यो, के बाँचेर बस्ने यो, यस्तो विचार आउँछ। त्यसकारण यो सबै परिवारमा आउनु दरार, समाजमा आउनु दरार, मान्छे र मान्छेको बिचमा आउने दरारको कारण के हुन्छ? हाम्रो पहिलो गल्ती, जुनैसुकै समस्या आउँदा पनि दुई पक्षले गल्ती गर्नै पर्छ, एक पक्षले गल्ती गर्न सक्दैन भन्ने यो ज्ञान, यति जाबो ज्ञान नबुझ्नुको परिणाम हामी जिन्दगीभर भेटेका जति मान्छेसँग भिडेर बसेका हुन्छौँ। भेटेका जति लोग्ने भेटे लोग्नेसँग, स्वास्नी भेटे स्वास्नीसँग, छोराछोरी भेटिन्छन् छोराछोरीसँग, हामी भिड्ने बाहेक केही पनि जान्दैनौँ। त्यसकारण हामीलाई भेडा पनि भनिन्छ, किनकि हामी सिङ्गौरी खेल्न बहुत मजा लाग्छ हामीलाई। मैले युक्रेन र रसियाको उदाहरण सुरु गरिसकेँ। यो घरको कुरा भयो, घर कसरी तपाईँले भाँड्नुभयो, तपाईँले, हामीले, सबैले है, फेरि हामी सबैले घर भाँडिसकेका छौँ यही कुरा नबुझेर। त्यसकारण घर भडुवा हौँ हामीहरू सबै। एक प्रकारले यो अज्ञानताको कारण, यो मनोविज्ञान नबुझ्नुको कारण घरमा ज्यान दिन्छौँ, पैसो पनि दिन्छौँ, समय पनि दिन्छौँ, तर घरलाई भाँडेर पनि बस्छौँ। यो दुध किनेर ल्याउने अनि त्यसमा एक चम्चा आची मिसाए जस्तो भयो क्या। अब आची मिसाएपछि त दुध पिउनु मिल्दैन। परिवार यस्तै भयो हाम्रो। कति खर्च गरेर बिहे गऱ्यौँ, कति खर्च गरेर बच्चा हुर्कायौँ, तर आज उनीहरूसँगै प्रेम छैन। के भने आयो, के भने आयो, के भयो यो मान्छेलाई, के भएको? दोस्त दोस्त ना रहा, प्यार प्यार ना रहा, जिन्दगी हमें तेरा एतबार भनेको विश्वास ना रहा भएको त्यही। अब कुरा फेरि ठुलो उदाहरणतिर जाउँ। त्यो भनेको युक्रेनको उदाहरण, त्यो भनेको रसियाको उदाहरण। रसिया र युक्रेन युद्ध भइरहेको छ। यो युद्ध उनीहरू मात्रै भएको होइन, उनीहरूको बिचमा युद्ध हुँदा सारा संसारलाई खतरा पनि बढेको छ, सारा संसारको अर्थतन्त्रमा खलल पुगेको छ, आर्थिक अवस्थामा खलल पुगेको छ यही युद्धको कारण। इङ्ल्यान्डको ढुकुटी समाप्त हुँदै गएको छ यस्तै यस्तै युद्धको कारण। अमेरिका टाट पल्टिँदैछ यस्तै यस्तै युद्धको कारण। जर्मनी टाट पल्टिँदैछ यस्तै यस्तै युद्धको कारण। काम न काजको युद्धमा फसेर अहिले त पैसा मात्रै टाट पल्टिँदैछ, भोलि थर्ड वर्ल्ड वार भइ नै हाल्यो भने जिन्दगी नै समाप्त हुने अवस्थासम्म हामी पुगिसकेका छौँ। अब यत्रो भयानक स्थिति जुन आइपरेको छ मानव सभ्यतामाथि, मानव समाजमाथि, अनि यो युद्ध, यत्रो ठुलो युद्ध, विश्वयुद्धको कगारमा जो मानव सभ्यता तेस्रो विश्वयुद्धको कगारमा पुगेको छ, त्यहाँसम्म पुर्याउने काम यति ज्ञान नबुझेर, यही ज्ञान नबुझेर, यही मनोविज्ञान नबुझेर। किनभने सिनारियोमा जाउँ, तपाईँहरूलाई कस्तो लाग्छ यसमा, रसियाको बदमासी लाग्छ कि युक्रेनको बदमासी लाग्छ भनेर सोध्यौँ भने हामी सबै मान्छेको आफ्नो मत हुन्छ। कसैले यो बदमासी रसियाले गरेको भन्छ, कसैले यो बदमासी युक्रेनले गरेको भन्छ। हामी यही को बदमास, घरमा पनि कसले गल्ती गर्यो, यसले गर्यो कि उसले गर्यो, दाइले गर्यो कि भाइले गर्यो, जोइले गर्यो कि पोइले गर्यो, यसले के गर्यो कि उसले गर्यो, यसैमा अल्मलिरहेका छौँ। यो अज्ञानीहरू, यो भेडाहरू यसरी नै जिन्दगीलाई बर्बाद गर्दैछन्, यसरी नै सिङ्गोरी खेलिरहेका छन्। याद राख्नुहोस्, गल्ती एक पक्षबाट हुन सक्दैन। गल्ती वार छ भने त्यो वारको दुवै पक्षको गल्ती हुन्छ। रसियाको पनि 50% गल्ती छ र रसियाको साथसाथमा 50% गल्ती कसको छ? युक्रेनको पनि 50% छ। अब तपाईँ हामीलाई लाग्ला होइन युक्रेनको केही दोष छैन, रसियाकै छ, किनकि युद्ध गर्ने त रसिया हो नि जस्तो लाग्ला। युद्ध प्रत्यक्ष रूपमा गर्ने त रसियाले गरेको हो, त्यसमा त शङ्का भएन। तर युद्ध गराउने भूमिका चाहिँ कसले बनायो? युक्रेनले बनायो। अब त्यसको नाली बेली कहाँ छ त, त्यसको जड जरो कहाँ छ त भनेर खोज्दा जुन बेला 2 वर्ष अगाडि रसियाले युक्रेनलाई एउटा आग्रह गरेको थियो, त्यो आग्रह के थियो भने तपाईँहरूले या तिमीहरूले नाटोको सदस्य लिन पाउँदैन, नाटोको सदस्य लियो भने हाम्रो देशको लागि खतरा हुन्छ, नाटोको सदस्यता लियो भने नाटो हाम्रो घर दैलोमा आउँछ, त्यसकारण रसियाको लागि रसियाको सार्वभौम सत्तामा खतरा मन्दराउँछ, त्यसकारण अरू जे जे गर्नु गर, तर नाटोको सदस्यता लिएर हाम्रो लागि खतरा उत्पत्ति नगर। रसियाको यति नै प्रस्ताव होइन। अहिले हामी जसलाई बहुत बदमास भन्छौँ नि, रसिया बदमास त देखिएको छ, अरूको देश टाकेको छ, तर रसियाले आग्रह गरेको, रसियाको एउटै चाहना थियो कि युक्रेन नाटोमा नजानु, नाटोसँग नजोडिनु, यति मात्रै थियो। अब यो कुरा, यो प्रस्तावलाई यदि जेलेन्स्की महोदयले, जेलेन्स्की महामहिमले मानिदिएको भए, ठिकै छ भनेर मानिदिएको भए, न रसियाले हमला गर्न सक्थ्यो या गर्थे। न अहिले लाखौँ मान्छे मरिसकेको छ, त्यो लाखौँ मान्छेका लाखौँ सन्तान लावारिस भएका छन्, टुरा भएका छन्, महिलाहरू विधवा भएका छन्, अनि अरबौँ खरबौँको सम्पत्ति ध्वस्त भएको छ, खास गरी युक्रेनमा, केही रसियामा पनि। र यो सारा विकराल अवस्था जेलेन्स्कीले रसियालाई मानिदिएको भए, रसियाको कुरा मानिदिएको भए यो युद्ध नहुने थियो, नम्बर एक। अब यसरी हेर्दा जेलेन्स्कीको दोष त क्लियर देखियो, उसले कुरा मानेन। किन मानेन भन्नाले जेलेन्स्कीको या युक्रेनको भनाइ के थियो भने हामी सार्वभौम सत्ता सम्पन्न देश, सोभरेन मुलुक, त्यसकारण हामीसँग सोभरेन्टी भएको कारणले गर्दा हामी कोसँग सदस्यता लिन्छौँ, कहाँ हामी जोडिन्छौँ, कहाँ हामी टोडिन्छौँ भन्ने कुराको टाउको दुखाइ गर्ने काम अरू देशको होइन, यो हाम्रो आन्तरिक मामिला हो। त्यसकारण यसमा रसियाले सुन्न पाइँदैन, दखल दिन पाइँदैन भनेर ठने यिनीहरू। र यसपछि वार सुरु हुन्छ, किनकि रसिया उनीहरू नाटोमा गएको हेर्न नचाहने, अनि जेलेन्स्की या युक्रेन नाटोमा नग्गै हुँदैन भनेर हट कस्ने। दुईजनाको इच्छा टकरार भयो, दुवैले आफ्नो इच्छा छोड्न सकेन, जसको परिणामस्वरूप आज सारा संसारलाई गरिबीको भुमरीमा पार्दै लगेको छ, सारा संसारलाई असुरक्षाको घन्टी बजाइरहेको छ। तेस्रो विश्वयुद्ध हाम्रो घर दैलोमा पुगेको आभास आइसकेको छ। अब यहाँनिर फेरि पनि बुझौँ, दोष रसियाको भन्ने बुझाइ यो गलत बुझाइ हो, दोष जेलेन्स्कीको भन्नु यो बुझाइ पनि गलत बुझाइ हो, किनकि 100% दोष दुवैको हुनै सक्दैन। फेरि पनि याद राख्नुहोस्, जेलेन्स्कीले रसियाको कुरा मानेको भए कुरा सकिन्थ्यो, अथवा जेलेन्स्कीले भनेको प्रस्ताव होइन, हामी सोभरेन मुलुक हो, जोसँग चाहे जोड्छौँ भन्ने उनको इच्छा स्वतन्त्रता दिएको भएर रसियाले जेसुकै गर भनेर छोडेको भए पनि युद्ध हुँदैन थियो। त्यसैले यहाँनिर बुझ्नुपर्ने कुरा के हो भने रसिया यदि बदमास हो भने जेलेन्स्की चाहिँ अर्को 50% बदमास हो। यो दुई बदमासको कारणले युद्ध भएको हो। एकजनाले मात्रै बदमासी छोडिदिएको भए, आफ्नो डिजायर त्याग दिएको भए यो युद्ध हुँदैन थियो। यो रसियाको कुरा गरेँ, अनि युक्रेनको कुरा गरेँ, जेलेन्स्की र पुटिनको कुरा गरेँ, घरको छोरीको र बाबुआमाको, छोराको र बाबुआमाको कुरा गरेँ। यो दुवै उदाहरण समान उदाहरण हुन्। एउटा साह्रै सामान्य उदाहरण, अर्को सबभन्दा ठुलो उदाहरण, दुनियाँलाई ध्वस्त पार्न सक्ने युद्ध पनि एउटा नासमझीबाट पैदा हुन्छ, एउटा अज्ञानताबाट जन्मिन्छ। त्यो के? कुनै पनि समस्यामा 50-50 हात हुन्छ, यो 50-50%। यति बुझेको भए हाम्रो घरमा कहिल्यै पनि कुनै झगडा नै हुँदैन। जोइपोइको बिचमा झगडा किन हुन्छ त भन्नाले जोइलाई के लाग्छ, गल्ती जम्मै पोइको हो, पोइलाई के लाग्छ, गल्ती जम्मै जोइको हो। दुवैलाई तेरो दोष हो, तैँले गरेर तैँले गरेर, दुवैले त त म म भन्छ नि, यसरी तैँले तैँले भनेर एकले अर्कोलाई जुन पेलिरहेका हुन्छौँ त्यसको परिणाम स्वरूप के हुन्छ, दुवै सुध्रिँदैन। अनि यो यसरी एकले अर्कोलाई दोषारोपण घरमा देखि लिएर बडे बडे मानका विद्वानहरूको भिड, जसलाई देश भनिन्छ, राष्ट्र भनिन्छ, त्यहाँ पनि यो अरूलाई दोष दिने प्रवृत्ति जस्ताको तस्तै छ। यो नपढेका मान्छेले मात्रै गर्ने गल्ती होइन कि धेरैभन्दा धेरै पढ्ने मान्छेले पनि गल्ती यही गरिरहेको छ। अब यही गल्ती हाम्रो घरमा भएको कारणले गर्दा हामी जोइपोइको बिचमा झगडा भइरहन्छ, अथवा बाउआमा र छोराछोरीको बिचमा झगडा भइरहन्छ, छरछिमेकी र हाम्रो बिचमा झगडा भइरहन्छ। जहाँ जहाँ झगडा हुन्छ, समस्या हुन्छ, त्यहाँ त्यहाँ के बुझ्नु पर्यो, दुवै पक्षको 50-50% दोष हो। अब तपाईँको प्रश्न के उठ्न सक्छ दिमागमा भने दुवै पक्षको 50-50% दोष हो भने दोष किन नदेखेको आफ्नो, why not? त्यसको कारण छ। त्यसको कारण के त, हाम्रो जुन दिमाग छ नि, यसलाई दिमागमा आउन अगाडि आँखामा आउँछु। हाम्रो आँखा जुन छ नि, यो आँखाको बनावटै कस्तो छ, यसले सबै कुरालाई देख्न सक्छ, सबै आकार प्रकार सबै चिजलाई क्लियरै देख्न सक्छ। यसले नदेख्ने कुरै छैन, सबै कुरा देख्छन् यसले, सबै वस्तुहरू देख्छन्। तर सबै कुरा देख्ने यी आँखाले आफैलाई देख्दैन। Can imagine? The eyes can see each and everything except itself. हेर्नुहोस् त, यो आँखाले सबैलाई देख्छ, अरूको आँखा त मजाले देख्छौ नि, तेरो आँखा कति राम्रो भन्छ, आफ्नो आँखा देख्दैन उसले। आँखा अरूको देख्ने आँखाले आफैलाई देख्दैन। यो आँखाको कमजोरी हो। यो आँखाको मात्रै कमजोरी भए त केही प्रब्लमै छैन। अब दिमागको कमजोरी के हुन्छ त भन्नाले सबैको दोष ठ्याक्क ठ्याक्क पत्ता लाग्छ, अरूको गल्ती ठ्याक्क ठ्याक्क पत्ता लाग्छ, आफ्नो मरे नै पत्ता लाग्दैन। पुरानो भनाइ त सुन्नुभएको होला, अरूको आङमा जुम्रा कुदेको देख्न सक्ने आँखाले आफ्नो आङमा भैँसी कुदेको देख्दैन। हेर्नुहोस् है, अरूको आङमा जुम्रा कुदेको सानो सानो पनि तैँले यो गल्ती गरिस्, त्यसले यो गल्ती गरिस्, ठ्याक ठ्याक्कै देखिन्छ, पत्ता लाग्छ। तर आफ्नो त भयङ्कर भुल भइरहेको हुन्छ, त्यहाँ त भैँसी कुदिरहेको हुन्छ र त्यो देख्दैन। किन इमेजिन? अरूको आङमा जुम्रा, आफ्नो आङमा भैँसी कुदेको पनि नदेख्ने यो मान्छेको मनको स्वभाव हो। अब समस्या के हो? मैले अरूको आङमा चाहिँ जुम्रा कुदेको देखिरहेको हुन्छु, मेरो आङमा चाहिँ भैँसी कुदेको देख्दैन। अनि उसले फेरि आफ्नो आङमा जुम्रा कुदेको त देख्दैन, तर मेरो आङको भैँसी उसले पनि देखिरहेको हुन्छ। आफ्नो ठुलोभन्दा ठुलो पनि गल्ती देख्दैन। याद राख्नुहोस् है, आफ्नो ठुलोभन्दा ठुलो पनि गल्ती देख्नै सक्दैन यो मनले। अनि अरूको सानोभन्दा सानो गल्ती छोड्दै छोड्दैन उसले। माइक्रोस्कोपिक हुन्छ ऊ त, सानो सानो दूरबीन लिएर हेर्छ उसले कहाँ कहाँ कसले गल्ती गरिदिरहेछ भनेर, अरूको गल्ती। अब सत्य के त, भेरिफिकेसन के त भने आजको मितिबाट अहिलेबाट नोट गरेर राख्नुहोस्, एक पक्षको गल्ती दुनियाँमा कसैले गर्नै सक्दैन। You cannot commit any mistakes solely. आफैले 100% गल्ती गर्नै सक्दैन, अरूले पनि 100% गल्ती गर्दैन। जहाँ जहाँ गल्ती हुन्छ, जहाँ जहाँ समस्या हुन्छ, त्यहाँ दुवै पक्षको हात हुन्छ। चाहे त्यो घरमा बच्चाले ग्लास फुटाउने कुरा होस् या रसिया र युक्रेनको युद्ध होस्, दुवैको गल्ती हुन्छ। अब यसको ब्युटी के छ त भने दुई मध्ये एक पक्षले मात्रै पनि आफ्नो गल्ती देखेको भए वार बन्द हुन्थ्यो। दुई मध्ये एक पक्षले। जसरी अघिको उदाहरणमा बच्चीले ग्लास चाहिँ फुटाउनु छोडेको भए, ए मैले सम्हाल्नु पर्थ्यो, ग्लासलाई त फुटाउनु हुँदैन भनेर मिलाएर सम्हाल्न सकेको भए पनि गल्ती सक्यो, फुट्दैन। वारको कुरा गर्दा रसिया वा युक्रेनले दुई मध्ये एक पक्षले रियलाइज गरेर ए यो त 50-50 रहेछ भनेर बुझेको भए पनि, आफूलाई सुधारेको भए पनि वार चाहिँ अहिलेको अहिले रोकिन्थ्यो। तर यहाँ दुवै भेडाहरू सिँगौरी खेलिरहेका छन्। उसले उसको गल्ती देखिरहेछ, उसले उसको गल्ती देखिरहेछ, उसले उसलाई सुधार्न खोजिरहेछ, उसले उसलाई सुधार्न खोजिरहेको छ, अनि सुध्रिने कोही पनि होइन, वार भइरहेको छ। त्यस्तै हाम्रो घरमा पनि त त्यही शीत युद्ध चलिरहेको हुन्छ जहिले पनि। त्यसरी बन्दुक लिएर त वार गर्दैनौँ, मुखबाट वार गर्छौँ, आँखाबाट वार गर्छौँ, यसो यसो चाहिँ कड्के नजरले हेरेर। अनि रिस उठ्छ सबैले सबैलाई, सबैमाथि। किन भन्नाले उसको गल्ती मैले देखिरहेको छु, रिस उठिरहेछ, गधा त्यति पनि गर्न नसक्ने। अनि उसले पनि मेरो गल्ती देखिरहेको हुन्छ, ऊ पनि मसँग रिसाइरहेको हुन्छ भित्रभित्रबाट, ओहो यहाँ त गल्ती देख्ने दुवैले दुवैको, अनि रिसाएर बस्ने। यसबाट बच्नु छ भने पहिलो काम चाहिँ के गर्नु पर्यो? आफ्नो गल्ती पत्ता लगाउनु, what ever the situation है। अब यो नम्बर 1 को यो 5वटा गोल्डन रुलमा गोल्डन रुल या गोल्डन ल नम्बर 1 के त 50-50। तपाईँको घरमा जोइपोइको या आमा बाबा छोराछोरीको बिचमा या तपाईँको हाकिमले काम गर्ने ठाउँमा या तपाईँको कमान्डरले काम गर्ने ठाउँमा त्यहाँ उनीहरूसँग पर्छ नि बेला बेला, कोही न कोहीसँग त परिरहेको हुन्छ। त्यो पर्दाखेरि हामीलाई के लाग्छ? जहिले पनि म ठिक हुँ, मेरो कमान्डर ठिक छैन भन्ने लाग्छ। अनि हामी रिसाउँछौँ उनीहरूसँग। मान्छेसँग रिसायो भने सम्बन्ध बिग्रिन्छ, सम्बन्ध बिग्रिएपछि एकले अर्कोलाई सहयोग गर्दैन, नगरेपछि प्रगति रोकिन्छ, अगाडि बढ्न सकिँदैन। त्यसकारण हामीले दिल खोलेर बुझ्नुपर्ने पहिलो कुरा के त, आइन्दा जहाँ जहाँ झगडा हुन्छ, चाहे चाहिँ स्वास्नीसँग, लोग्नेसँग, छोराछोरीसँग या छरछिमेकसँग या कोहीसँग पनि झगडा हुँदा त्यहाँ मेरो 50% गल्ती छ भनेर पत्ता लगाउनु पर्यो क्या। त्यहाँ छ नै, तपाईँको 50% लुकेको अवस्थामा छ, उनीहरूको खुलेको अवस्थामा छ, उनीहरूको म्याक्रो लेभलमा छ, तपाईँको माइक्रो लेभलमा छ।